एभ्रिवान, नमस्कार। आज म हजुरहरूलाई एकदमै सजिलो र एकदमै मिठो पालक र आलुको तरकारी बनाएर देखाउन गइरहेको छु। हजुरहरूले यो भिडियोलाई सुरुदेखि अन्त्यसम्म हेरिदिनु होला र लाइक र कमेन्ट पनि गरिदिनु होला। पालक आलु बनाउनको लागि मैले लिएको छु 500 ग्राम पालक, त्यसै गरी दुईवटा मिडियम साइजको आलु, त्यसै गरी दुईवटा हरियो खुर्सानी र थोरै अदुवा लसुन, त्यसै गरी ठुलो चमचको 2 चमच टमाटरको प्युरी, त्यसै गरी सानो चमचको 1-1 चमच जिरा धनियाँको पाउडर, फुराउनको लागि जिरा, मेथी र थोरै तोरी लिएको छु, त्यसै गरी बेसार र स्वादअनुसार नुन, त्यसै गरी सानो चमचको आधा चमच गरम मसला, तरकारी पकाउनको लागि 2-3 चमच तेल। सुरुमा म प्यान बसाल्छु। प्यान राम्रोसँग तातिसकेपछि यसमा तेल राख्ने। तेल तातिसकेपछि यसमा अघिको गेडागुडी फुराउने। गेडागुडीलाई धेरै बेरसम्म नफुराउनु होला, केही सेकेन्ड मात्र फुराउनु होला। यस्तो भइसकेपछि यसमा अघिको अदुवा लसुन र खुर्सानीलाई राख्ने। अदुवा लसुन र खुर्सानीलाई पनि केही सेकेन्ड मात्र पकाउनु होला। गोल्डन ब्राउन देखिसकेपछि यसमा अघिको प्याजलाई पनि राख्ने। प्याजलाई 1 मिनट जस्तो पकाउनु होला। त्यसपछि यसमा मैले टमाटरको प्युरी राख्दैछु। यदि हजुरहरूसँग फ्रेस टमाटर छ भने फ्रेस टमाटर पनि राख्दा हुन्छ। त्यसै गरी स्वादअनुसार नुन, बेसार, जिरा धनियाँको पाउडर राखेर मजाले चलाइदिनु होला। मसलाहरूलाई 1 मिनट जस्तो पकाइसकेपछि म यसमा आलु राख्दैछु। आलु राखिसकेपछि मजाले चलाइदिनु होला र यसलाई 2-3 मिनट पकाउनु होला। आलुलाई मैले 2 देखि 3 मिनटसम्म छोपेर पकाएको छु। यसरी पकायो भने आलु राम्रोसँग पाक्छ। 2-3 मिनट पनि भइसक्यो, आलु अलि पाकेको छ। त्यसपछि यसमा म अघिको पालकलाई राख्छु। पालकलाई एकचोटि मजाले चलाइदिनु होला। पालकमा भिटामिन सी र प्रोटिन एकदमै बढी हुन्छ, त्यसले गर्दा हाम्रो शरीरको इम्युनिटी पावरलाई बढाउन मद्दत गर्छ। त्यसैले हजुरहरूले पनि एकचोटि पालकलाई बनाएर खानुहोला यो कोरोना भाइरसको टाइममा। यसरी चलाइसकेपछि तरकारीलाई 2-3 मिनट छोपेर पकाउनु होला। तरकारीलाई छोपेर पकायो भने तरकारी राम्रोसँग पाक्छ। 2-3 मिनट पनि भइसक्यो, मैले हेर्दैछु तरकारी एकदमै राम्रोसँग पाकेको छ। आलु पाकेको नपाकेको एकचोटि चेक गर्नुहोला। त्यसपछि यसमा मैले अघिको गरम मसलालाई राखेको छु। गरम मसलालाई लास्टमा राख्यो भने तरकारीको स्वाद अझ मिठो आउँछ, त्यसैले गर्दा मैले लास्टमा राखेको छु। हाम्रो पालक र आलुको तरकारी सर्भ गर्नको लागि रेडी भइसकेको छ। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो प्लिज लाइक कमेन्ट गरिदिनु होला र यस्तै यस्तै भिडियो हेर्नको लागि मेरो च्यानललाई प्लिज एकपटक सब्सक्राइब गरिदिनु होला। Thank you.